कसैको सुन हरायो र तपाईले बाटामा भेट्नुभयो भने त्यो सुन टिप्ने कि नटिप्ने, उठाउने कि नउठाउने, त्यो सुनले हानि गर्छ या लाभ गर्छ र विशेष गरेर जान्नै पर्ने कुरा आजको विषय र श्रृङ्खलामा मैले लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। र पूजनीय गुरु र मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै आजको जुन विषय, जुन श्रृङ्खला छ निकै महत्त्वपूर्ण छ। सबैजनाले हेरेर लाइक अनि सेयर र कमेन्ट गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला, किनकि भिडियो एकदमै महत्त्वपूर्ण छ। हराएको सुन या कसैको सुन हरायो या आफ्नो सुन हरायो या अरूले टिप्छ या आफूले टिपिएला, कसैको सुन हराएको भेट्दाखेरि गरगहना हराएको टिप्न हुन्छ कि हुँदैन, आफूले भेटेको खण्डमा यसले कतिको लाभ कतिको हानि गर्छ भन्ने कुराहरू छन् र त्यो विषयमा मैले समग्रमा लिइसकेको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। राधे राधे। र यसै गरी आउनुहोस्, आज हामीले निकै महत्त्वपूर्ण विषयमा यदि कसैको सुन हरायो भने सुन हराउनेलाई पनि अशुभ हुन्छ र सुन टिप्नु हुँदैन, टिप्नेलाई पनि असर गर्छ भनेर शास्त्रमा बताइएको छ। सुन टिप्दाखेरि यदि भेटाएको खण्डमा तपाईँले खुट्टाले, पैतालाले, तपाईँको बुढी उम्लाले चेपेर उठाउनु भनेर भनेको छ शास्त्रमा है। एक त सबैभन्दा पहिला सुनलाई चाहिँ हामीले बुझौँ, खुट्टामा लगाउन हुँदैन, यसले दाम्पत्य जीवनलाई चाहिँ अब प्रभाव पार्छ, दाम्पत्य जीवनमा अशुभ प्रभावहरू रहन्छन् एउटा कुरा। र सुन टिपियो, यदि भेटाइहालियो, कसैलाई थाहा थिएन, भेटाएको सुन टिप्नु भयो भने त्यसले हानिकारक हुन्छ है, असर गर्छ। त्यो कारणले गर्दाखेरि यो घरमा ल्याउनुभन्दा नल्याउनु ठिक छ भनेर, तपाईँको 1 लाखको सुन रहेछ भने तपाईँको 10 लाखको नोक्सान गर्छ भनेर भनेको छ। घरमा सुन राख्दाखेरि हामीले जहिले पनि घरको उत्तर दिशामा या पूर्व दिशामा सुन राख्दाखेरि एकदमै शुभ मानिन्छ र सुनलाई रातो वा पहेँलो कपडामा बाँधेर सुन राख्नुपर्छ। तपाईँको आफ्नो घरमा भएको सुनलाई चाहिँ गर्भवती वा वृद्ध अवस्थाका महिलाहरूले सुन लगाउन सक्ने भए तापनि धेरै सुन लगाउनु अशुभ मानिन्छ भनेर पनि शास्त्रमा बताइएको छ। र सन्तान प्राप्तिका लागि यदि कसैले सुन लगाएको छ भने साउली उम्लामा लगाउनु अत्यन्त शुभ मानिन्छ भनेर बताइएको छ। सुन दान गर्दाखेरि गुरु एवं पुजारीहरूलाई मात्रै दान गर्नु भनेर भनिएको छ। सुन हराउँदा वा भेटाउँदा अशुभ मानिन्छ है। यो आजको विषय जुन श्रृङ्खला थियो, एक कमेन्ट धेरैजनाले गर्नुभएको थियो, पैसा भेटियो भने के गर्ने, बाटोमा भेटेको पैसा टिप्न हुन्छ कि हुँदैन भन्ने कुराहरू मैले कुरा गरेको थिएँ। त्यस्तै त्यो भिडियोलाई धेरैजनाले हेरेर सेयर, लाइक, कमेन्ट गर्नुभयो भने यो भिडियोमा मैले तपाईँलाई चाहिँ सुन हराउँदाखेरि हराउँदा पनि अशुभ मानिन्छ, भेटाउने पनि अशुभ मानिन्छ है। सुन हराउँदा तपाईँको स्वास्थ्यमा समस्या हुन्छ, भेटिएको सुन घरमा राख्दा खर्च बढ्छ, ऋण बढ्छ, समस्याहरू आउँछन्, परिवारमा अशान्ति रहन्छ भनेर बताइएको छ। दाम्पत्य जीवन सुखी बनाउनका लागि घाँटीमा सुनको सिक्री लगाउँदा राम्रो हुन्छ। चोरी औँलामा सुनको औँठी लगाउँदा, तपाईँको लागि सुनको औँठी लगाउँदा बृहस्पति उच्च हुन्छन्, शुभ मानिन्छ। फलामको व्यापार गर्नेहरूले सुन धारण गर्न अशुभ मानिन्छ। त्यसकारणले गर्दाखेरि ती कुराहरूमा एकदमै फलो गर्नुपर्छ। अर्को कुरा चाहिँ व्यापारमा नोक्सानी हुन्छ फलामको जुन कारोबार गर्ने व्यक्तिहरूले। अनि तपाईँको लागि अर्को कुरा, चिसो भएमा कान्छी, यदि कुनैलाई चिसोको अत्याधिक समस्या छ भने कान्छी उम्लामा सुन लगायो भने तापकरणहरू बढेर जान्छ भनेर पनि शास्त्रमा बताइएको छ। कान्छी उम्लामा सुन लगाउनु र यसले ऊर्जा बढाउँछ। अनि जो व्यक्तिलाई अत्याधिक चिसोको प्रभाव रहन्छ, जसको हातखुट्टा सुनिन्छन्, उसलाई सुन राति पानीमा भिजाएर सुनको पानी पिउनु शुभ मानिन्छ। कम्मरमा सुन धारण गर्नाले पाचन क्रिया र तन्त्रसँग सम्बन्धित समस्याहरू आउँदैनन् र मोटापाको समस्या हुने व्यक्तिलाई चाहिँ रिसा गर्ने व्यक्तिहरूलाई सुन धारण गर्नु उचित हुँदैन। सुन कहिलेकाहीँ पनि अपवित्र नहुने मान्यता छ शास्त्र अनुसार। त्यसकारणले गर्दाखेरि सुन भेटाउनु र घरमा ल्याउनु सुन हरायो भने एकदमै अशुभ मानिन्छ भनेर शास्त्रमा बताइएको कारणले आज मैले तपाईँलाई यो भिडियो मार्फत बताउन गएको छु। यदि सुन भेटाउनु भयो भने यो सुन नराख्नुहोला। भेटाएको सुन राख्दाखेरि तपाईँको कयौँ करोडौँ अरबौँ रुपियाँको यसले नोक्सान गर्छ, परिवारमा अशान्ति गर्छ। सुन खस्यो भने नउठाउनु भनेर पनि भनेको छ। यदि उठाउनु पर्ने खण्डमा चाहिँ खुट्टाको औँलाले चेपेर उठाउनु होला। पैसा र सुन चाँदी बाटोमा भेटियो भने कोही मानिसहरू ती उठाउँछन् भने कोही व्यवस्थापन गर्दैनन्। र सगुन शास्त्रले के भन्छ भने तपाईँको सुनसँग सम्बन्धित विभिन्न शुभ अशुभ सङ्केतहरू वर्णन गरिएको छ र धेरै मानिसहरू बाटोमा खसेको सुन उठाउने र नउठाउने भन्ने कुरामा निश्चित रूपमा उनीहरू चाहिँ दोधारमा हुन्छन्। त्यसकारणले सुन भेट्नु वा भेटाएको हराउनु यो चाहिँ दुवैले चाहिँ तपाईँको लागि अशुभ सङ्केत हो र राम्रो मान्दैन भनेर शास्त्रमा बताइएको कारणले यदि हामीले सगुन शास्त्र अनुसार सुन पाउनु या हराउनु दुवै अशुभ हुन्। यसले नाकको औँठी वा तपाईँलाई कुनै रिङ या अथवा कुनै पनि अवस्थामा तपाईँको अपमानको सामना गर्नुपर्ने हुन्छ, कई प्रकारका बाधाहरूको सामना गर्नुपर्छ। महिलाको यदि कुनै सुन हरायो भनेमा त्यो अशुभ मानिन्छ, नराम्रो खबर आउन सक्छ र यो अशुभ सङ्केत हो। अनि तपाईँको टाउकोमा तिलको चाहिँ भेटाउनु भयो भने, जस्तै यहाँको तिली भेटाउनु भयो भने अशुभ मानिन्छ। सुनका गरगहना हराउनु या भेटाउनु अशुभ मानिन्छ। शास्त्रले सामाजिक प्रतिष्ठालाई धमिलो गर्छ र मुद्दा मामिला, दुर्घटनाका योगहरू, जोखिमहरू बढ्छन्, धन क्षति हुन्छ भनेर शास्त्रमा बताइएको छ। सगुन शास्त्र अनुसार खसेको सुन या कुनै पनि उठाउनु शुभ हुँदैन। त्यसैले यदि सुन कतै तपाईँले भेटाउनु फेला पार्नुभयो भने त्यसलाई उठाउनु हुँदैन भनेर भनेको छ। ज्योतिष शास्त्रमा अनुसार सुन पाउनु वा हराउनु दुवै अशुभ हुन्। सुनलाई चाहिँ बृहस्पतिसँग सम्बन्धित मानिन्छ। त्यसैले सुन हराउनु वा फेला पार्नु बृहस्पतिको नकारात्मक प्रभावहरूको प्राप्त गर्नु हो। कुण्डलीमा बृहस्पति खराब हुन जान्छन्, कुल बिग्रन जान्छन्, दुर्भाग्य बढ्न थाल्छ, घरमा अशान्तिहरू हुन थाल्छन् र त्यसकारणले गर्दाखेरि हामीले कहिल्यै पनि जीवनमा दुर्भाग्य निम्ताउनका लागि मात्रै त्यो सुन उठाउने गरिन्छ। त्यसकारणले यो सुन सकेसम्म नउठाउनु होला, यो दुर्भाग्यको सङ्केत हो। त्यसका कारणले बृहस्पतिको दोष लाग्छ, गुरुको दोष लाग्छ, घरमा कुलको दोष लाग्छ, घरमा द्वन्द्व बाधाहरू चल्छन्। सुन भनेको धन समृद्धिकी देवी लक्ष्मी, सुन हराउनुलाई चाहिँ लक्ष्मीको अप्रसन्नको सङ्केत हो, घरबाट लक्ष्मी जानुको सङ्केत हो। सुन हराउनु भनेको तपाईँको लागि एकदमै अशुभ मानिन्छ। शास्त्र अनुसार तपाईँ देवी लक्ष्मीको आशीर्वाद तपाईँलाई छैन भन्ने कुराहरू हो सुन हराउनुको सङ्केत। ज्योतिष शास्त्रमा सुन हराउँदा तपाईँको घाँटीको समस्या, दुखाइ, अन्य रोग बिमारहरू समेत बढ्न सक्छन् भन्ने कुराहरू सगुन शास्त्रले या यो शास्त्रले बताएको छ। त्यसकारणले गर्दाखेरि यी कुराहरूमा हामीले धेरै प्रकारको फलो गर्नुपर्ने हुन्छ। सगुन शास्त्रमा अनुसार सुन हराउनु नै तपाईँको दुर्भाग्यको सङ्केत शास्त्र अनुसार एकदमै नराम्रो योगहरू पछि पश्चाताप हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले कहिल्यै पनि कसैको सुन यदि हराइहाल्यो भने त्यो सुनलाई भेटाइहाल्यौँ भने पनि नटिपौँ भनेर तपाईँको सयौँ गुणा त्यसको खर्च हुने भएको कारणले गर्दाखेरि यो अशुभभन्दा अशुभ मानिन्छ। त्यसका कारणले गर्दाखेरि सुनलाई चाहिँ टिप्नु हुँदैन, हराउनु पनि अशुभ मानिएको कारणले मैले त्यसलाई चाहिँ यो शास्त्रमा हेर्दाखेरि शुभ देखिनँ। हजुरहरूले पनि यो सुन यदि भेटाउनु भएको होला, यसले खर्च गर्छ, जीवनमा रोगी गराउँछ, बिरामी गराउँछ, कुलको दोष लाग्छ। हराएको सुनले चाहिँ जीवनमा अप्रसन्नको प्रतीक हो। यस्तो सुन फेला पार्नुभयो भने जीवनमा नकारात्मक प्रभाव बढ्दै जान्छ। बरु यो सुन अब भेटाएको सुन के गर्ने त नि भन्नुभयो भने यो सुनलाई चाहिँ तपाईँले त्यहीँ छोडिदिनुहोस् या मन्दिरमा लैजानुहोस् अनि फुटपाथमा छोड्ने सक्नुहुन्छ। कहिलेकाहीँ घरमा ल्याइयो भने यसले समस्या नै निम्ताउँछ। त्यसकारणले गर्दाखेरि यो शास्त्रमा सत्य कुराहरू बताइएका छन्। अब तपाईँको आफ्नो इच्छा हुन त मान्छेले सुन चोरी पनि गर्छन्, फेला पार्यो भने खाइदिन्छन्, एउटा यो नकारात्मक प्रभाव हो भनेर शास्त्रले बताएको छ। राधेश्याम, हर हर महादेव। भिडियो कस्तो लाग्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला।